दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब मदन भण्डारी गोल्डकप इन्डो नेपाल पुरुष भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेका छन्। लीग चरणका अन्तिम खेलमा जित निकाल्दै आर्मी र पुलिस फरक फरक समूह विजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेका हुन्। यस्तै समूह चरणमा उपविजेता बनेका गुजरात स्टेट भलिबल क्लब र मणिमुकुन्दले पनि अन्तिम चारमा स्थान पक्का गरेका छन्। यो सँगै सेमिफाइनल समीकरण पूरा भएको छ। मंगलबार पहिलो सेमिफाइनलमा पुलिस र गुजरात तथा दोस्रो सेमिफाइनलमा आर्मी र मणिमुकुन्द भिड्नेछन्। सोमबार भएको पहिलो खेलमा पुलिसले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो सेट 25-18 को हार बेहोरेको रुकुम पश्चिमले दोस्रो सेटमा पनि 25-19ले गुमायो। तेस्रो सेट प्रतिस्पर्धात्मक भए पनि अन्तत पुलिसले 28-26ले जित्यो। दोस्रो खेलमा आर्मीले विभागीय डर्बीमा सशस्त्र प्रहरी बल एफएफलाई 3-1 को सेटमा पराजित गर्यो। दुई सेट 25-17 र 25-21ले आर्मीले जितेको थियो, तर तेस्रो सेट 25-19ले जित्दै एफएफले खेलमा पुनरागमन गर्यो। तर चौथो सेटमा आर्मीले 25-15ले जित्दै नतिजा आफ्नो पक्षमा पार्यो।